खाएको खानेकुरा हामी घटाउनेछौँ। परमेश्वरमा महिमा भएको होस्। हामी होसाना होसाना भन्दै हामी गाउनेछौँ है सबजना। आमेन, आमेन। सन्डे क्लासहरूको माथि पठाइदिनु होइन, नानी बाबुहरूलाई। हामी गीत गाउनेछौँ है होसाना।
होसाना, होसाना, होसाना येशू राजामा। सबैले होसाना, होसाना, होसाना येशू राजामा। उहाँको नाम उचाल्न र प्रशंसा चढाउन हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजामा। महिमा, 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 महिमा येशू राजामा। महिमा, महिमा, महिमा येशू राजामा। उहाँको नाम उचाल्न र प्रशंसा चढाउन हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजामा। प्रशंसा, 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 प्रशंसा येशू राजामा। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजामा। उहाँको नाम उचाल्न र प्रशंसा चढाउन हाम्रो प्रभुलाई स्तुति होस्। प्रशंसा येशू राजामा। जय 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 जयकार येशू राजामा। जय जयकार, जय जयकार, जय जयकार येशू राजामा। उहाँको नाम उचाल्न र प्रशंसा चढाउन हाम्रो प्रभुलाई स्तुति होस्। जय जयकार येशू राजामा। होसाना, होसाना, होसाना येशू राजामा। सबैले होसाना, होसाना, होसाना येशू राजामा। उहाँको नाम उचाल्न र प्रशंसा चढाउन प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाम उच्चारण र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई। महिमा येशू राजालाई। जय जयकार येशू राजालाई। होसाना येशू राजालाई।
आमेन। बस्नुहुन्छ।
Hallelujah.
Check. Check.
Okay, time for rap.
हामी ऱ्याप सेसनमा छौँ है।
Are you ready?
तयार हुनुहुन्छ?
The title of this rap
अनि यो ऱ्याप सेसनको विषय चाहिँ शीर्षक बोलाउनु।
is called Yes, Sir!
Yes sir,
That's the title of the rap. Yes, Sir.
Yes sir नै आज हाम्रो ऱ्याप सेसनको टाइटल हुनेछ।
Romans 1:5.
रोमी 1:5
I'll have you read that in Nepalese.
म पढ्नेछु। हामी रोमी 1:5लाई पढ्नेछौँ।
Romans 1:8
रोमी 1:8,
and Romans 1:16.
रोमी 1:16।
Three verses on the gospel.
सुसमाचारको निम्ति तीनवटा शब्द।
Are you with me? Are you there?
तयार हुनुहुन्छ? यही हुनुहुन्छ नि तपाईँहरू?
Huh? Back there.
पछाडिको, यता पछाडि
Way back.
यसो हात उचाल्नुहोस् त, हात उचाल्नुहोस् त।
Hallelujah. Okay. Romans 1:5, would you read it?
हामी रोमी 1:5लाई पढ्नेछौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, उहाँद्वारा नै हामीले उहाँका नामका निम्ति सबै जातिहरूका बीचमा विश्वासप्रति आज्ञा पालन पैदा गरौँ भनेर अनुग्रह र प्रेरितको सेवा पायौँ।
Is that Romans 1:5? Okay, it says all nations.
यसले सबै जातिहरू भन्दछ, राष्ट्रहरू।
Now read Romans 1:8.
अब हामी रोमी 1:8लाई पनि पढ्दैछौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, पहिले चाहिँ सारा संसारभरि तिमीहरूको विश्वासको चर्चा भएकोमा म तिमीहरू सबैका निम्ति येशू ख्रीष्टद्वारा मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु।
This verse says the whole world.
यसले चाहिँ सारा संसारभरि भनेर बताउँदछ।
Now read Romans 1:16.
हामी रोमी 1:16लाई पनि पढ्नेछौँ। यस्तो लेखिएको छ, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो।
As far as the gospel is concerned,
जब पनि हामी सुसमाचारको विषयमा सोध्छौँ, यसले हरेकलाई भन्दछ।
it says everyone. So put the three of them together.
यी तिनटालाई एकचोटि एकै ठाउँमा राख्यौँ भने हामीले सबै जातिहरू, राष्ट्रहरू, सारा संसार अनि हरेकका लागि।
All nations, the whole world, and everyone. This is God's vision
यो चाहिँ परमेश्वरको दर्शन हो, मण्डलीको निम्ति अनि विश्वासीको निम्ति।
for the church and the Christian. Now, as Greater Grace World Outreach,
यदि ग्रेटर ग्रेस वर्ल्ड आउटरिच भएको नाताले
we are in more than 80 countries,
हामी 80 भन्दा बढी राष्ट्रमा पुगिसक्यौँ।
and we still have a long way to go.
अझै पनि धेरै राष्ट्रहरू समेट्नु छ।
That means some of you younger people,
तपाईँ यहाँ जो जवान मानिसहरू हुनुहुन्छ,
you can take it and run with this gospel.
तपाईँ यो समाचारलाई लिन सक्नुहुन्छ अनि त्यसपछि कुद्न सक्नुहुन्छ।
All nations, the whole world, and everyone.
सबै राष्ट्रहरूमा, सारा संसारभरि अनि हरेकका लागि।
That's the commission given.
अनि यो नै हो आज्ञा दिएको।
by the Apostle Paul to a church in Rome,
प्रेरित पावलद्वारा रोममा भएको मण्डलीको निम्ति,
which was under tremendous persecution.
जो चाहिँ अत्यन्तै ठुलो सतावटको बावजुद गुज्रिरहेको थियो।
The church was, I said yesterday, the church was not more than 100 to 110 people.
अनि यो मण्डली चाहिँ त्यति ठुलो थिएन, सायद 100-110 जना मात्र विश्वासी थिए।
They were forced to worship Caesar,
उनीहरूलाई चाहिँ सिजरको आराधना गर्न जबरजस्ती गरिन्थ्यो
to burn incense before the statue of Caesar.
अनि सिजरको मूर्ति अगाडि चाहिँ धूप बाल्न लगाइन्थ्यो।
And so Paul gives them a vision beyond Rome.
अनि पावलले चाहिँ उनीहरूलाई रोमभन्दा नि परसम्मको दर्शन दिन्छन्।
And we need to have a vision beyond Baltimore,
अनि बल्टिमोर भन्दा पनि पर हाम्रो दर्शन हुन जरुरी छ, Kathmandu भन्दा पनि पर,
beyond Kathmandu. What's the name? Oh, beyond Mumbai.
Mumbai भन्दा पनि पर।
You hear that, Pastor Melvin?
Pastor Melvin सुन्नुभयो?
Pastor Roshan?
Pastor Roshan सुन्नुभयो?
Beyond what?
के मुम्बई भन्दा पर, Mumbai भन्दा पर,
Mumbai what? Mumbai. Beyond.
पर।
It's so important.
यो अत्यन्तै महत्त्वपूर्ण छ।
It doesn't mean you will go,
त्यसको मतलब तपाईँ नै जानुहुन्छ भन्ने होइन,
but the church needs to have a vision.
तर मण्डलीसँग यो दर्शन हुन जरुरी छ।
Proverbs chapter 29, verse 18
Hitopadesha 29:18,
says, where there is no vision,
यदि त्यहाँ चाहिँ दर्शन छैन भने
people perish.
मानिसहरू नष्ट हुन्छन्।
Not just people are lost and they're going to hell,
उनीहरू नरक मात्र जान्छन् भन्ने होइन,
but even the Christian church
अनि क्रिस्चियन मण्डलीहरू पनि
has no discipline, has no vision.
जोसँग अनुशासन छैन, दर्शन छैन,
And so it becomes, they'll go to heaven, but they're of no earthly value.
उनीहरू स्वर्गमा त जानेछन्, तर उनीहरूको पृथ्वीको कुनै मूल्य मान्यता हुँदैन।
Do you believe that the church could be of no earthly value?
के तपाईँ विश्वास गर्नुहुन्छ कि एउटा मण्डलीसँग यो पृथ्वीको कुनै मूल्य मान्यता नै नहुन सक्छ?
That can happen.
त्यो हुन सक्छ।
I remember in my first church,
मलाई याद छ जब मेरो पहिलो मण्डलीमा
I was in a church from 1977 until 1987, 10 years.
अनि 1977देखि 1987सम्म 10 वर्षको निम्ति उहाँ एउटा मण्डली हुनुहुन्थ्यो।
In the beginning, the church didn't have a vision.
सुरुमा त्यो मण्डलीसँग दर्शन नै थिएन।
And I thought to myself, well, should I stay here or should I go?
अनि मैले सोचिरहेको थिएँ मेरो हृदयमा, म यहीँ बस्नुपर्छ कि अथवा अर्कै ठाउँमा जानुपर्छ।
If I go, Pastor Stephen said to me,
यदि म गएँ भने pastor स्टिभनले उहाँलाई भन्नुभयो,
you need to stay there because you have a vision.
तिमी त्यहीँ रहनु पर्दछ, कारण तिमीसँग दर्शन छ
And you can make that happen in the church.
अनि तिमीले त्यो मण्डलीमा त्यस्तो गर्न सक्छौ तिमीले।
And eventually the church sent 50 missionaries
अनि त्यो मण्डलीले 50 भन्दा बढी मिसनरी पठायो 8वटा देशहरूमा।
to 8 countries. And some of the best people in the church went, the best pastors.
अनि त्यहाँ चाहिँ सबभन्दा उत्तम पास्टरहरू नै गए त्यो बेलामा।
So when there is no vision,
यदि त्यहाँ चाहिँ दर्शन हुँदैन भने मानिसहरू नष्ट हुन्छ।
people perish. 1 Samuel chapter 3
पहिलो सामुएल 3 अध्याय,
talks about there was no vision.
त्यहाँ चाहिँ कुनै दर्शन थिएन, त्यहाँ चाहिँ दर्शन थिएन।
There was no vision at all. Pastor Fred, could you read for me 1 Samuel chapter 3? I think it's 1, 2, 1 and 2 and 3, verses 1, 2, and 3.
पहिलो सामुएल 3 अध्यायको 1 देखि 3 सम्म।
Are you with me? 1 Samuel 3.
पहिलो सामुएल 3 अध्याय।
And the child Samuel,
You want the mic?
I can, yeah. And the child Samuel ministered unto the Lord before Eli. And the word of the Lord was precious in those days. There was no open vision. And it came to pass at the time when Eli was laid down in his place, and his eyes began to wax dim, that he could not see. And ere the lamp of God went out in the temple of the Lord, where the ark of God was, and Samuel was laid down to sleep.
Amen.
हामी पहिलो सामुएल 3 अध्यायको 1 देखि 3। अनि बालक सामुएल एलीको सामु परमप्रभुको सेवा गर्थे। अनि ती दिनहरूमा परमप्रभुको वचन कम पाइन्थ्यो, खुला दर्शनहरू थिएन। अनि त्यस समयमा यस्तो भयो, जब एली आफ्नो ठाउँमा ढल्किरहेका थिए अनि उनका आँखाहरू धमिला हुन लागेका थिए र उनले देख्न सक्दैनथे। अनि परमप्रभुको बत्ती निभ्नुभन्दा अघि अनि परमप्रभुको मन्दिरमा जहाँ परमेश्वरको सन्दुक थियो, सामुएलले सुत्नलाई ढल्केका थिए।
And In that portion of Scripture,
यो खण्डमा
the word rare is used.
यहाँ चाहिँ कम भन्ने शब्द प्रयोग गरिएको छ।
In other words, there really wasn't a vision.
वास्तवमा त्यहाँ चाहिँ दर्शन थिएन भन्ने यसले अर्थ दिन्छ।
It says the word of God was precious. Is that what it said, Pastor Fred? But it says that actually means the word of God was rare, wasn't much.
अनि त्यहाँ चाहिँ परमप्रभुको वचन कम पाउँथ्यो भनेर भन्दछ। वास्तवमा त्यहाँ चाहिँ वचन थिएन, त्यहाँ चाहिँ दर्शन थिएन।
Where there's no word, there's no vision. If there's no word in my life,
यदि मेरो जीवनमा वचन छैन भने त्यहाँ चाहिँ दर्शन पनि हुँदैन, पूर्ण रूपमा हुँदैन।
there's no vision at all. And we see in the last days that we are living in,
अनि हामी अन्तका दिनहरू जसमा हामी जिरहेका छौँ,
1 Timothy 4:1,
पहिलो तिमोथी 4:1,
it says the last days
अन्तका दिनहरूमा
that people will be giving heed
त्यहाँ चाहिँ मानिसहरूले यस्ता कुराहरूलाई ध्यान दिनेछन्
to seducing spirits
अनि छलपूर्ण आत्माहरू
and doctrines of devils.
अनि शैतानकै शिक्षामा ध्यान लगाउँछ।
He's talking about Christians.
उनले विश्वासीहरूको विषयमा कुरा गर्दैछन्।
2 Timothy 3:1
दोस्रो तिमोथी 3:1
very clearly says this: in the last days, dangerous times will come.
अत्यन्तै स्पष्टसँग यसले भन्दछ, अन्तका दिनहरूमा खराब पूर्ण दिनहरू आउनेछन्।
And that means demonically dangerous.
अनि त्यसको अर्थ दुष्ट आत्माले खतरापूर्ण भन्न खोजेको।
And then it gives you the characteristics of those last days.
अनि यो अन्तका दिनहरूको चरित्र नै त्यहाँ चाहिँ दिइन्छ।
So it is vitally important
त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण छ
that we have a vision.
कि हामीसँग दर्शन होस्।
Romans 1:5, Paul said you should be thinking about all nations.
रोमी 1:5, तिमीले चाहिँ सबै जातिहरूको विषयमा सोच्न जरुरी छ।
Maybe they would say we can hardly make it ourselves.
उनीहरूले सोच्लान् कि हामी त्यहाँसम्म पुग्न सक्दैनौँ भनेर, सायद त्यही सोचेको कारणले नभएको होला।
Maybe that's why. So he said all nations.
त्यही भएर सारा राष्ट्रहरू,
Then he said the whole world.
त्यसपछि सारा संसार अनि हरेकका लागि।
And he said everyone. Now, when I went to Africa,
जब उहाँ अफ्रिका जानुभयो
there was one particular tribe that I was ministering to all the time because this tribe spanned 3 countries.
अनि उहाँले एउटा जातिहरूसँग कार्य गर्नुहुन्थ्यो, कारण ती जातिहरू चाहिँ तीनवटा देशहरूमा थिए।
The Africans were interesting.
अफ्रिकनहरू चाखलाग्दो हुन्छन्।
They said, you made the borders, not us.
उनीहरूले भन्छन् तिमीहरूले चाहिँ सीमा निर्धारण गर, हामीले होइन।
That's why you have to pay for visa.
त्यही भएर भिसाको निम्ति त्यहाँ चाहिँ पैसा तिर्नुपर्छ, तर हामी भिसाको निम्ति तिर्दैनौँ।
We don't pay visa. I said, how come we pay?
अनि कसरी हामीले तिर्नुपर्छ?
They said, you made the borders.
कारण तिमीहरूले बोर्डर बनाएको कारणले।
We didn't have countries.
हामीसँग देश थिएन, त्यहाँ चाहिँ खालि जाति मात्र थियो।
It was all tribe. So there's one tribe, they're called Ewes, E-W-E.
त्यहाँ चाहिँ एउटा जाति थियो, एओएच भन्ने जाति, EWA।
They span Ghana, Togo, Benin, and Nigeria.
उनीहरू घानामा थिए, टोगोमा थिए, निनमा थिए, नाइजेरियामा थिए।
This one tribe.
एउटै जाति।
It has the most powerful demonic forces of any tribe in Africa.
अफ्रिकामा भएकाहरू कुनै जातिभन्दा यी जातिमा धेरै दुष्ट आत्मा सक्रिय थियो।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Are you with me?
सुन्दै हुनुहुन्छ?
Visible things.
देखि नै सकिने।
Now, 90% of our 156 churches
अनि 156 मण्डलीहरूमध्ये 95% चाहिँ
are pastored by Ewes
त्यही एओए जातिका पास्टरहरू छन्, त्यही जातिकाबाट।
from that tribe. It's quite amazing when you think about it.
अद्भुत छ त्यो। अनि तपाईँले यो विषयमा सोच्नुहोस्।
God took men
परमेश्वरले मानिस लिनुभयो
that were in bondage to demonic spirits,
अनि शैतानका आत्माहरूसँग बन्धनमा थिए अनि तिनीहरूलाई छुटकारा दिनुभयो अनि उनीहरूले नयाँ जन्म पाए अनि वचनमा उनीहरूले तालिम पाए।
and he set them free. And they were born again. Then they got trained in the word. And they became pastors.
उनीहरू यस्ता पास्टर भए, मण्डली सुरुवात गरे।
And they started churches. I think today we have 62 churches in the Ivory Coast,
अनि आइभोरी कोस्टमा मात्रै हाम्रो त्यहाँ चाहिँ 62वटा मण्डलीहरू छन्।
over 50 in Ghana,
घानामा चाहिँ 50 भन्दा धेरै छन्।
26 in Togo,
टोगोमा चाहिँ 26वटा छ।
a handful in Benin,
अनि बनिन भन्ने ठाउँमा केही छ।
22 churches in Burkina Faso.
अनि बुर्किना फासो भन्ने देशमा 22वटा छ।
And you can see God moving.
अनि परमेश्वर त्यहाँ चाहिँ चल्नु भएको तपाईँले देख्नुहुन्छ।
And God has sent us to all nations
परमेश्वरले हामीलाई सारा राष्ट्र कहाँ पठाउनु भएको छ?
and the whole world.
सारा संसारमा।
And it's very important, Nepalese people,
अनि नेपाली मानिसहरू पनि चाखलाग्दा छ।
you will be very surprised where God could send you.
परमेश्वरले तपाईँलाई कहाँ पठाउन सक्नुहुन्छ, तपाईँ चकित पर्नुहुनेछ।
Maybe you think I can hardly make it in Nepal.
तपाईँले भन्नुहोला हामी नेपालमा पनि पुग्न सक्दैनौँ होला सबै ठाउँमा।
But Jesus said in John 20,
तर येशू ख्रीष्टले यूहन्ना 20 अध्यायमा भन्नुभयो, जसरी मलाई पिताले पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँछु।
as the Father sent me, so send I you. So Missions is about being sent.
अनि मिसन भनेकै चाहिँ पठाइने कुरा हो।
Now, if leadership has no vision for missions,
यदि मिसनको निम्ति अगुवाहरूसँग दर्शनै छैन भने
it's interesting how the church can really backslide.
अनि कसरी मण्डली चाहिँ ब्याकस्लाइड हुन सक्छ भन्ने कुरा देखिन्छ।
I thank God that you have a vision for churches in Nepal and for surrounding countries.
तर धन्यवाद, तपाईँहरूसँग दर्शन छ, नेपालमा भएको मण्डलीसँग दर्शन छ, वरपरको देशको निम्ति पनि।
This is vital to our existence as a church.
हामी मण्डली हुनुको अस्तित्व नै यसमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
I came from a church of 700 people.
उहाँ चाहिँ 700 मण्डली विश्वासी भएको मण्डलीबाट आउनुभयो।
I said 8 countries, 50 missionaries.
उहाँले भन्नुभयो 8वटा देश, 50 missionary पठाउनु भयो।
Today, the church does not exist.
आज त्यो मण्डली छैन।
What happened?
के भयो?
They stopped mission.
त्यहाँ मिसन नै रोकियो, मिसनै हुन छाड्यो।
No more mission. They started concentrating on their church,
उनीहरू आफ्नै मण्डलीमा व्यस्त हुन थाले, उनीहरूकै भवनमा व्यस्त हुन थाले, उनीहरूकै आर्थिक कुराहरूमा व्यस्त भए।
their building, their finances. When I was in that church, I said, I want this church
जब उहाँ त्यो मण्डलीमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म यो मण्डली
to give 25% of the offering to missions.
25% mission चाहिँ यिनीहरूले मिसनको निम्ति दिनुपर्छ भेटी भने मैले।
So if you get $500 on Sunday, you give 125 for mission.
यदि $500 उठ्यो भने सेवामा 125 चाहिँ मिसनलाई दिनु पर्यो।
I was met with a lot of opposition.
अनि त्यो चाहिँ धेरै अवरोध भयो त्यो कुराको निम्ति।
But even churches and Christians.
मण्डली पनि क्रिस्चियनहरू पनि,
My wife and I, we tithe to the Baltimore church.
उहाँको श्रीमती र उहाँले चाहिँ बल्टिमोर चर्चलाई दशांश दिनुहुन्थ्यो,
But we also give to missions.
उहाँले मिसनलाई पनि दिनुहुन्छ।
I know that's why we've been blessed for so many years financially.
त्यही भएर उहाँहरू आशिषित हुनुहुन्छ धेरै वर्षसम्म आर्थिक रूपमा पनि, कारण हामी दशांश दिन्छौँ, हामी मिसन भेटी पनि दिन्छौँ।
Because we tithe and then we give mission offering. And if I'm gone, I tell her, make sure
अनि म गएँ भने पनि म यो भन्छु कि यो कुरा निश्चित गर, मिसनको चाहिँ वास्ता गर नि।
you take care of the mission. Not just the tithe.
अनि दशांश मात्र होइन,
Now, some people don't like that.
अनि कतिपय मानिसहरूलाई यो मन पर्दैन, उनीहरूले भन्छ ओहो
They say, oh, I can't, 10% of my money?
मेरो पैसाको 10% दिने,
And by the way, that's 10% of what you make, not 10% of what you take home.
तपाईँले घरमा ल्याएको होइन तर तपाईँले पुरै कमाएको 10% हाल्नुहुन्छ।
Can we trust God for that?
के त्यसको निम्ति हामी परमेश्वरलाई भरोसा गर्न सक्दैनौँ?
Wow, really? How about over here?
यहाँकोले भन्नुहोस् त, सक्नुहुन्छ भरोसा गर्नु?
I'm serious.
म गम्भीर छु है फेरि।
Churches don't do that.
मण्डलीहरूले गर्दैनन् त्यसो, क्रिस्चियनहरूले गर्दैनन् त्यसो।
Christians don't do that. 10%?
10% दिने, मेरो बच्चाको school छ, फेरि बिजुलीको बिल तिर्नु पर्यो, भाडा तिर्नु पर्यो, खानु पर्यो।
My children, school, electricity, house rental, we got to eat. And maybe, by the way, I think many people are poor because they don't honor God with their living.
अनि धेरै मानिसहरूले आफ्नो जीवनबाट परमेश्वरको आदर नगरेको कारणले उनीहरू गरिबै छन् मलाई लाग्छ।
And I preached that in Africa too.
अफ्रिकामा पनि यस्तै प्रचार गर्नुभयो उहाँले,
I said, you're poor because you don't give.
तिमी गरिब छौ कारण तिमी दिँदैनौ,
If you give to God, you'll be guaranteed to be blessed.
यदि तिमीले परमेश्वरलाई दिन्छौ भने सुनिश्चित रूपले परमेश्वरले आशिष दिनुहुन्छ।
Hello? Are you listening?
तपाईँलाई सुन्दै हुनुहुन्छ?
I don't know if I told the story yesterday. I forget. I speak so much, I forget what I'm saying.
हिजो मैले यो कथा भनेको भनिनँ, मलाई थाहा छैन, धेरै बोलेको कारणले के भन्छु भन्दिनँ, बिर्सिन्छु भने।
I think I told about a gift to the church.
अनि मण्डलीलाई दिएको पैसाको विषय हिजो कुरा गर्नुभयो।
Did I talk about that? A gift to the church.
I think that's in evening leadership.
I made, huh? Last night? Oh, okay, forget that story. But really, God gives us opportunities.
परमेश्वरले हामीलाई अवसरहरू दिनुहुन्छ।
And maybe it seems like this is so much in my emotions, I can't do this.
अनि म मेरो भावनामा गर्न सक्दिनँ कहिलेकाहीँ म यस्तो कुराहरू,
But when you trust God,
तर तपाईँले जब परमेश्वरमा भरोसा गर्नुहुन्छ,
Proverbs 3, 5, and 6,
Hitopadesha 3:5 र 6 पद,
trust in the Lord with all your heart
परमप्रभुमा आफ्नो सारा हृदयले भरोसा गर
and lean not to your own understanding.
र आफ्नै समझमा भर नपर,
In all your ways acknowledge him,
अनि हरेक मार्गमा उहाँलाई पहिचान गर, अनि उहाँले तिम्रो बाटोलाई डोर्याउनु हुनेछ।
and he will direct your paths. I want God to direct my paths.
परमेश्वरले मेरो बाटोहरू डोर्याएको म चाहन्छु।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Hello?
Hello,
And you can talk about this problem, that problem,
तपाईँले यो समस्याको विषयमा, त्यो समस्याको विषयमा कुरा गर्न सक्नुहोस्, यो पैसा त्यो पैसा।
this bill, this money, this, this, this. And maybe you're thinking too much about money and not too much about God.
सायद तपाईँले पैसाको विषयमा चाहिँ धेरै सोचिराख्नु भएको होला अनि परमेश्वरको विषयमा नसोच्नु भएको होला।
I find that to be a serious problem in the West.
अनि पश्चिमामा चाहिँ म त्यो ठुलो समस्या देख्छु यसमा।
People are so concerned with making a living, they miss life.
त्यहाँका मानिसहरूले आफू जिउनको निम्ति यति मेहनत गर्छन् कि आफ्नो जीवन जिउन नै उनीहरूले पाएका छैनन्।
Hello?
सुन्दै हुनुहुन्छ?
They miss life.
उनीहरूले जीवन गुमाएका छन्।
I want to trust God more and more as I grow in age.
जब म मेरो उमेरमा बढ्दै बढ्दै जान्छु, म अझ परमेश्वरमा भरोसा गर्ने हुन चाहन्छु।
And this is vitally important as a ministry.
अनि यो सेवकाई भएको हुनाले अत्यन्तै महत्त्वपूर्ण छ।
We want to plant churches.
यदि हामी मण्डली स्थापना गर्न चाहन्छौँ,
We want to see souls get saved.
हामी प्राणहरूले मुक्ति पाएको देख्न चाहन्छौँ अनि बाइबल स्कुल सुरु भएको हामी देख्न चाहन्छौँ।
We want to see Bible schools start. Young people, they're so concerned about who they're going to marry.
जवान मानिसहरू कोसँग विवाह गर्ने भनेर अति धेरै सोच्छ।
Oh, really?
हो र, हो र,
Are you sure? Maybe you're thinking about the wrong thing.
सायद तपाईँले गलत कुरा सोचिराख्नु भएको छ।
I had a 25-year-old girl in West Africa marry a 75-year-old man.
अनि 25 वर्षको एउटा केटीले चाहिँ वेस्ट अफ्रिकामा एउटा 75 वर्षको उमेरको बुढालाई बिहे गरे।
I wouldn't do it.
म त्यो गर्दिनँ।
She was angry with me.
अनि ऊ रिसाइन् त्यसो भन्यो भने म तिम्रो विवाह दिन्न भने मैले।
I wouldn't do the wedding. I said, he's 50 years older than you.
ऊ त तिमीभन्दा 50 वर्ष बुढो छ,
I said, I know why you're marrying.
मलाई थाहा छ किन तिमी उसँग बिहे गर्छौ भनेर,
Because when he dies, you'll get his house.
किन ऊ मरेपछि उसको घर पाउँछु भनेर।
Huh?
हो,
I said, I know.
मलाई थाहा छ त्यो।
She said, oh, Pastor Shibeli, no.
अनि पास्टर शिवले हुँदैन हुँदैन
No. I said, yes.
हो, मैले भने म हो, म दिन्न।
Yes. Why would a 25-year-old marry a 75-year-old? Are you kidding me?
25 वर्षको केटीले 75 वर्षको बुढासँग बिहे गरे के भन्न खोजे, पागल।
He's not going to give you any children.
उसले बच्चा जन्माउन पनि सक्दैन।
Come on, what's the reason?
के हो कारण?
More concerned
उनीहरूले अति सोच्छन्
with life's details
जीवनको यताउताको कुराहरूको विषयमा, जीवन जिउनुको साथ।
than living the life. There was a missionary called C.T. Studd.
City stud भन्ने एउटा मिसनरी थिए,
He did 10 years in China,
10 वर्ष चीनमा गए,
and he did 10 years in India.
इन्डियामा 10 वर्ष गरे सेवकाई।
And then he got very sick.
अनि ऊ अत्यन्तै बिरामी भए।
He was 55 years old. He went back to London, England.
अनि 55 वर्षको उमेर भएपछि उनी लन्डन फर्के, इङ्ल्यान्डमा, अत्यन्तै बिरामी भएर फर्के।
Very sick. Then he saw a sign.
अनि उनले एउटा चिन्ह देखे।
He was walking one day, and the sign said, cannibals need Christ.
ऊ एक दिन हिँडिरहेको थियो, अनि त्यो चिन्हले भन्यो, त्यहाँ चाहिँ मान्छे खाने मानिसहरूलाई परमेश्वरको आवश्यकता छ।
He looked at the sign.
त्यस्तो चिन्ह त्यहाँ चाहिँ राखेको थियो।
He said, what?
अनि उसले भन्यो के?
You know, cannibals, they eat people.
अनि याद छ मान्छे खाने मान्छेहरूले मान्छे खाइदिन्छ,
Cannibals need Jesus.
अनि यी मान्छे खाने मानिसहरूलाई येशू ख्रीष्ट चाहिन्छ।
And he got angry with the church.
अनि ऊ मण्डलीसँग रिसायो, किन मानिसहरू जाँदैनन् त्यहाँ अफ्रिकाका यी ठाउँहरूमा, किन जाँदैनन्?
Why don't people go to these regions of Africa? Why? And the Holy Spirit said to him,
अनि पवित्र आत्माले उसलाई भन्नुभयो,
why don't you go?
तिमी किन नजाने त?
I'm 55.
म त 55 वर्षको भइसकेँ, म बुढो भइसकेँ, म त बिरामी छु।
I'm old. I'm sick. His wife said, I won't follow you.
उसको श्रीमतीले भन्यो, म तिम्रो पछि लाग्दिनँ।
The mission board said no support.
अनि मिसन बोर्डले पनि तिमीलाई सहायतै गर्दैनौ भने,
The church said no support.
अनि मण्डलीले नै हामी सहायता गर्दैनौ भने।
So he said to God, I'm not going.
अनि उसले परमेश्वरलाई भने, म जान्न अब।
God said, I told you to go.
अनि परमेश्वरले भन्नुभयो, मैले तिमीलाई जान भनिसकेँ।
At 55 years old, he went.
55 वर्षको हुँदा उनी गए।
How old?
कति वर्षको हुँदा?
55.
55को हुँदा।
30 years.
30 वर्ष अफ्रिकामै रहे उनी।
He was still in Africa. He was 85 years old, and he was riding a bicycle
85 वर्षको उमेरका भए। अनि उनले साइकल कुदाइरहन्थे एउटा गाउँबाट अर्को गाउँसम्म सुसमाचार प्रचार गरेर।
from village to village, preaching the gospel. Why?
किन?
He cared about all nations.
उनले सारा जातिहरूको विषयमा सोचे, उनले सारा संसारको विषयमा सोचे, उनले हरेकको लागि सोचे।
He cared about the whole world. He cared about everyone. Somebody said, what are you going to do when you retire?
अनि तिमी रिटायर भएपछि तिमी के गर्छौ भनेर कसैले भन्यो?
I said, I don't know that word.
मलाई त्यो शब्द नै थाहा छैन।
What the hell is that word?
त्यो रिटायर भन्ने शब्द नै के हो? त्यो Retire हुने के गरेको चाहन्छौ तिमी?
Retire? What do you want me to do? Sit in my house and just watch TV?
घरमा बस्ने अनि टेलिभिजन हेरिराख्ने त्यस्तो गरेको चाहन्छौ?
Huh? What are you going to do?
के गर्छौ त्यो त्यस्तो?
I want my life to be used by God.
मेरो जीवन यस्तो भएको म चाहन्छु, परमेश्वरबाट प्रयोग भएको चाहन्छु।
Whether I'm 70, 80, 90.
70, 80 वर्ष, 90 वर्षकै किन नहो, मसँगै हुनुहुन्छ।
Are you with me? So, the gospel,
त्यही भएर सुसमाचार सारा जातिहरूको लागि, सारा संसारको लागि, हरेकका लागि।
all nations, the whole world, everyone. Well, we are just from Nepal. We don't have anything. How can we go?
हामी नेपालका हौँ, हामी त यहीँबाट अन्त जाँदैन सक्दैनौँ, कसरी जाने?
Oh, Nepalese, you don't have Jesus?
ओ नेपालीहरू, तिमीहरूसँग येशू ख्रीष्ट हुनुहुन्न र?
Oh, you don't have the Spirit?
तपाईँसँग आत्मा, नेपालीहरूसँग आत्मा हुनुहुन्न?
You don't have the Father?
पिता हुनुहुन्न र तपाईँको साथ?
Oh, of course you can't go.
तपाईँ अवश्य पनि जान सक्नुहुन्छ।
The Father, the Son, and the Spirit, you don't have them.
अनि पिता, पुत्र, पवित्र आत्मा नै हुनुहुन्छ।
But the truth is, you have the Father, you have the Son, you have the Spirit.
तर वास्तविक यो हो, तपाईँसँग पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ।
Are you listening?
सुन्दै हुनुहुन्छ?
When I went to Africa, I took 3 young people with me.
अनि जब उहाँ अफ्रिका जानुभयो, 3जना जवान मानिसहरू लिएर जानु।
One was 16, one was 17, and one was 18.
एउटा 16 वर्षको थियो, अर्को 17 वर्षको थियो, अनि अर्को चाहिँ 18 वर्षको थियो।
Their parents weren't happy.
उनीहरूको परिवारहरू खुसी भएनन् अभिभावकहरू।
But I told them, I'm not here to make your parents happy.
तर मैले उनीहरूलाई भने, तिमीहरूको अभिभावकलाई खुसी बनाउन म यहाँ आएको होइन,
I'm not here to make your parents happy.
म तिम्रो परिवार अभिभावकलाई खुसी बनाउन म आएको होइन।
If they are, great. If they're not, I don't care.
यदि उनीहरू खुसी भए पनि ठिक छ, भएनन् भने पनि मलाई वास्ता छैन।
Let them come and talk to me.
उनीहरू मसँग आउन् र कुराकानी गरून् यो विषयमा।
And they went with us.
अनि उनीहरू उहाँसँगै गए, अनि उहाँहरूसँगै रहिरहे, केही वर्षको निम्ति रहिरहे।
And they stayed with us for a number of years. Why?
किन?
Because they knew Africa was lost.
किनकि उनीहरूलाई थाहा थियो कि अफ्रिका चाहिँ हराइरहेको छ,
They knew there were nations without the gospel.
त्यहाँ चाहिँ राष्ट्रहरू छन् जहाँ चाहिँ सुसमाचार छैन।
They knew the whole world.
उनीहरूले सारा संसारलाई चिने, उनीहरूले दर्शनलाई चिने।
They knew the vision. And so don't ever hinder young people.
त्यही भएर जवान मानिसहरूलाई कहिले पनि अवरोध नगर्नुहोस्।
Because if a young person gets hindered, they'll choose something else.
यदि जवान मानिसहरूलाई अवरोध गर्यो भने उनीहरूले अर्कै कुराहरू छनौट गर्न थाल्छन्।
And being a preacher or a missionary is a secondary thing. That's not their priority.
अनि प्रचारक बन्ने, सुसमाचार प्रचारक,
I know about Americans. I don't know about people here, but I know Americans, it's not their priority.
अमेरिकामा चाहिँ जवान मानिसहरू प्रचारक, सुसमाचार प्रचारक हुने कुरा चाहिँ दोस्रो प्राथमिकताको कुरा हो। यहाँको थाहा छैन, त्यहाँ त त्यस्तै छ।
Their priority is to go to university
उनीहरूको विश्वविद्यालयमा गएर पढ्ने प्राथमिकता हुन्छ।
and be taught by demonic teachers.
अनि त्यहाँ दुष्ट आत्माले भरिपूर्ण शिक्षाबाट सिकाइएको चाहन्छ।
I don't like that.
अब मलाई मन परेन तपाईँले भनेको, त्यो त खराब भयो, मलाई थाहा छ।
Too bad. I know. I went to 5 universities.
उहाँ 5वटा विश्वविद्यालयमा जानुभयो।
A man says there's no God.
एउटा मान्छेले भने त्यहाँ चाहिँ परमेश्वर छैन, त्यहाँ शिक्षकले नि भन्छ परमेश्वर हुनुहुन्न भने।
A teacher says there's no God. So many Africans, they want to go to America, to college.
अनि धेरै अफ्रिकनहरू अमेरिकाको कलेजमा अध्ययन गर्न चाहन्छन्।
I said, you'll go as a believer and you'll return as an unbeliever.
तिमी विश्वासी भएर त्यहाँ छेउ जान्छौ, अविश्वासी भएर फर्किन्छौ।
That's what our schools do to people.
त्यही कुरा हाम्रो स्कुलले चाहिँ गर्दछ।
They mock God.
उनीहरूले परमेश्वरको निन्दा उडाउँछन्।
You believe in God?
परमेश्वरमा पनि विश्वास गर्छौ अझै, हो र?
Really? You believe in God?
तिमी परमेश्वरमा विश्वास गर्छौ?
You must be joking.
तिमीले त यो त मजाक गरे हो कि क्या हो?
I didn't know there were people still like that.
अझै पनि परमेश्वरमा विश्वास गर्ने मान्छेहरू छन् र?
Are you listening?
सुन्दै हुनुहुन्छ?
It's amazing to me what happens to people.
अनि मलाई अचम्म लाग्छ यो कुरा, मानिसहरूलाई के के हुन सक्छ।
So Paul's got a vision for the church in Rome.
त्यही भएर पावलसँग दर्शन छ रोममा भएको मण्डलीको निम्ति।
He says all nations, the whole world, and everyone.
उनले भने सारा जातिहरू, सारा संसार र हरेकका लागि।
Romans 1:5, 1:8, and 1:16.
रोमी 1:5, 1:8 अनि 1:16।
And you could say, well, not me, but maybe you can be a person who prays for missions.
अनि सायद तपाईँ चाहिँ त्यस्तो हुनसक्छ जसले मिसनको निम्ति प्रार्थना गर्नुहुन्छ।
Maybe you could give to missions.
सायद तपाईँले मिसनलाई दिन सक्नुहुन्छ।
Keep giving your tithe to the church, but you could also give to missions.
तपाईँले मण्डलीलाई दशांश दिनुहोस् र सँगै मिसनको निम्ति पनि दिन सक्नुहुन्छ।
Are you listening?
यो सुन्दै हुनुहुन्छ?
Dr. Stevens said to me,
doctor स्टिभनले भन्नुभयो उहाँलाई,
it sounds like a cat. Is that a cat or a child?
बच्चाहरूको हो कि बिरालोको हो?
Pastor Stevens said to me,
pastor स्टिभनले उहाँलाई भन्नुभयो,
God's going to give you $1 million for Africa.
अफ्रिकाको निम्ति तिमीलाई चाहिँ 10 लाख डलर परमेश्वरले दिनुहुन्छ।
I looked at him, I thought, what?
अनि मैले भने उहाँलाई, हो र?
And God's done more.
परमेश्वरले त्योभन्दा पनि धेरै दिनुभयो।
God's done more than that.
परमेश्वरले त्योभन्दा पनि धेरै दिनुभयो।
It's amazing how people have given to Africa.
यो अद्भुत छ। अफ्रिकालाई कति धेरै मानिसहरूले दिएका छन् अफ्रिकाको मिसनको निम्ति।
Africa missions. So, Father, thank you.
त्यही भएर पिता धन्यवाद।
As we open this up for questions
जब हामी यो प्रश्नमा खुला गर्छौँ मिसनको विषयमा, मण्डली कसरी स्थापना गर्ने, कसरी सहायता गर्ने, कसरी दर्शन दिने,
on missions, how to plant the church, how to get support, how to get a vision, we thank you in Jesus' name.
हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen. Yes, sir. Yes, sir. By the way, soldiers obey.
याद छ, सैनिकहरूले पालना गर्छन्,
Citizens do not.
नागरिकहरूले गर्दैनन्।
I was in the army.
उहाँ आर्मीमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ आज्ञा पालन गर्नुपर्छ, अन्यथा जेलखानामा हालिदिन्छ।
You obeyed, or they jailed you. You had your choice.
तपाईँसँग अब दुईटा छनौट रह्यो, आज्ञा पालन गर्ने अथवा जेलखानामा जाने।
Obey or jail. Anyway, questions or comments on missions?
मिसनको विषयमा कुनै प्रश्न टिप्पणी छ भने गर्न सकिन्छ अहिले।
Come on now, don't be afraid.
नडराउनुहोस्, सोध्नुहोस्,
Write it on a paper if you don't want to.
कागजमा लेख्नुहोस् यदि तपाईँ खडा भएर।
What? Somebody tap my...
The verse in Romans chapter 10.
What?
There's a verse in Romans chapter 10 and verse 14 and 15.
अनि रोमी 10 अध्यायमा एउटा अध्याय पद छ 13 र 14।
Say, how then shall they call on him whom they have not believed?
अनि किनकि परमप्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउँछ।
And how shall they believe in him whom they have not heard?
अनि उहाँलाई तिनीहरूले कसरी पुकार्लान् यदि उनीहरूले सुनेकै छैनन् भने?
And it says, and how shall they hear without a preacher?
अनि प्रचारक बिना उनीहरूले कसरी सुन्न सक्लान् त?
15, and how shall they preach
अनि 17 पद, अनि उनीहरूलाई पठाइँदैन भने कसरी प्रचार गर्लान् त?
except they be sent?
नपठाइकन कसरी प्रचार गर्लान् त?
Then it says, as it is written, how beautiful are the feet of them that preach the gospel of peace
जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका सुसमाचार ल्याउनेहरूका पाउ कति सुन्दर,
and bring glad tidings of good things.
जसले चाहिँ असल सन्देश ल्याउँदछन्।
So people are willing to believe, as Pastor Shibeli was saying,
जसरी मानिसहरूले विश्वास गर्दछन्, पास्टर सिबेलीले भन्दै हुनुहुन्थ्यो,
and a preacher needs to be sent,
प्रचारकहरू पठाइन जरुरी छ,
and the church has to send it,
अनि मण्डलीले उनीहरूलाई पठाउनु पर्दछ,
and we have to make decisions.
अनि हामीले निर्णय गर्नुपर्दछ।
It was good, Pastor Shibeli.
यो चाहिँ राम्रो थियो पास्टर सिबेली।
I mean, I think you yourselves are proof that this is true.
अनि तपाईँहरू सबैजना यसको प्रमाण हुनुहुन्छ कि यो चाहिँ सत्य हो भनेर।
Somebody came to Nepal,
कोही नेपालमा आयो हो?
correct? Did somebody come?
कोही आएर नेपालमा?
You wouldn't be sitting here today
यदि नआएको भए तपाईँ यहाँ बसिराख्नु भएको हुनुहुन्न।
if somebody didn't come.
यदि कोही नआएको भए,
Hello?
सुन्दै हुनुहुन्छ?
The proof is in what's happening.
अनि यहाँ चाहिँ प्रमाण छ, तपाईँ हामी नै हेर्नुहोस् त जे भइरहेको छ।
Somebody came with the message of the gospel.
कोही आउनुभयो, सुसमाचार सन्देश लिएर आउनुभयो,
Somebody came to me.
अनि उहाँसँग पनि कोही आउनुभयो,
Somebody came to you personally
तपाईँसँग पनि कोही व्यक्तिगत रूपमा आयो,
with the gospel message.
सुसमाचार लिएर आयो।
But so many people are worried about, how will I live? What about my family? What about finances? And they worry about the wrong things.
कतिपय मानिसहरू मैले के गर्ने, मैले कसरी मेरो परिवार पाल्ने, कसरी पैसा कमाउने भनेर चिन्ता गरिराख्दछ।
Can you have faith in God
के परमेश्वरसँग तपाईँको विश्वास छ त ती कुराहरूको निम्ति?
for those things? It's not practical.
अनि यो त व्यवहारिक भएन भन्नुहोला।
Well, imagine Jesus.
याद गर्नुहोस् त येशू ख्रीष्ट
He walks by Matthew.
अनि मत्तीलाई देख्नुभयो उहाँले, उहाँले भन्नुभयो मलाई पछ्याऊ।
He says, follow me. That's the end.
त्यही नै हो, त्यति नै भयो।
Peter, James, and John are fishing in a boat.
पत्रुस, याकुब, यूहन्ना डुङ्गामा माछा मारिरहेका थिए।
They did something against culture.
उनीहरूले आफ्नो संस्कृतिको विरुद्धमा केही गरे।
They left their father in the boat.
उनीहरूले डुङ्गामै आफ्नो बाउलाई छोडिदिए।
No respect for their father.
आफ्नो पितालाई त आदरै गरेनन् यिनीहरूले।
By the way, their father got saved later.
उनीहरूको पिताले पनि पछि मुक्ति पाए,
It was clear because he let his wife follow Jesus.
कारण उनको आमाले पनि त्यहाँ चाहिँ येशू ख्रीष्टलाई पछ्याएको हामी देख्न सक्छौँ।
But making decisions,
त्यही भएर निर्णयहरू गर्ने,
because this is true.
कारण यो सत्य छ।
All nations, the whole world,
सारा जाति र सारा राष्ट्रहरू संसार अनि हरेकका लागि
and everyone. This is so important.
यो अत्यन्तै महत्त्वपूर्ण छ।
It's what I see lacking in Christianity today,
आज क्रिस्चियन जगतमा यही कमी भएको म देख्दछु।
lacking in the church.
मण्डलीमा पनि यही कुरा कम भएको देख्दछु।
Even pastors are afraid to preach it because they don't want to lose their best people.
मान्छे पास्टरहरू पनि प्रचार गर्न डराउँछन्, कारण राम्रा राम्रा मानिसहरूलाई गुमाउन चाहँदैनन् उनीहरूले।
Oh, just raise up some new ones.
अब मात्र नयाँलाई हुर्काउनुहोस् न, तपाईँले अरू नयाँलाई हुर्काउन थाल्नुहोस् न।
Disciple some new ones, you know.
अब त्यसो भयो भने
Acts 13,
प्रेरित 13 अध्याय
two of the best in Antioch left,
एन्टियोकमा भएको सबभन्दा दुईवटा उत्कृष्टले छोडे त्यहाँ, पावल र बार्नाबासले।
Paul and Barnabas. Just read Acts 13, 1 through 4.
अनि प्रेरित 13 अध्यायको 1 देखि 4 सम्म पढ्नुहोस्।
God took the two best in the Antioch church.
एन्टियोक मण्डलीबाट सबभन्दा दुई उत्कृष्ट नै परमेश्वरले हटाउनु भयो।
And the church was still existing because that's where they went back to after years.
अनि केही वर्षपछि उनीहरू फर्केको कारणले गर्दा हामी देख्न सक्छौँ मण्डली त्यही थियो।
The first missionaries in Greater Grace to China were three women.
अनि ग्रेटर ग्रेस चाइनाको पहिलो 3 विश्वासीहरू चाहिँ 3टा स्त्री थिए।
I said to Pastor Stevens, how come three women went?
अनि ती 3जना महिलाहरू त्यहाँ कसरी गए भनेर उनीहरूले डाक्टर स्टिमनलाई सोध्नुभयो।
He said, because men have no courage.
कारण त्यहाँ चाहिँ पुरुषहरूलाई जानलाई साहसै भएन त्यही भएर।
The women had the courage to go to China.
तर ती स्त्रीहरूसँग चाहिँ साहस थियो चाइनामा जानको निम्ति।
The men were cowards.
मानिसहरू केटाहरू चाहिँ कायर भए।
No, women respond to the gospel.
अनि स्त्रीहरूले पनि सुसमाचारलाई स्वीकार गर्छ।
Are you with me? They do.
सुन्दै हुनुहुन्छ?
They do. They respond.
उनीहरूले गर्छन् त्यो।
The church started in Lydia's house in Acts 16.
मण्डली प्रेरित 16 अध्यायमा लिडियाको घरमा मण्डली सुरु भयो।
She heard Paul speak,
उनले पावलले बोलिरहेको सुनेकी थिए अनि उनी मानिन् त्यो कुरामा।
and she was convinced.
So you said God is our father and church is our mother. So what does that mean?
It means just what I said.
यहाँ चाहिँ एउटा प्रश्न छ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ, मण्डली हाम्रो आमा हुनुहुन्छ, कसरी स्पष्ट पार्नुहोस्? अनि त्यही त भने त मैले होइन,
Just in comparison,
तुलनामा भन्न खोजेको।
the church is like a mother.
मण्डली चाहिँ एउटा आमा जस्तै हो भन्न खोजेको।
It's addressed that way in Ephesians chapter 5.
एफएसी 5 अध्यायमा त्यही कुरा गरिएको छ।
Jesus, the head of the body,
येशू ख्रीष्ट चाहिँ यो शरीरको शिर हुनुहुन्छ
and the church is like his wife.
अनि मण्डली चाहिँ उहाँको दुलही हो।
He's talking about marriage in Ephesians 5.
एफएसी 5 अध्यायमा विवाहको विषयमा कुरा गरिएको छ
And he's talking about Jesus and the church.
अनि येशू ख्रीष्ट र मण्डलीको विषयमा कुरा गरिएको छ।
So if the church is Jesus' wife,
यदि मण्डली चाहिँ येशू ख्रीष्टको दुलही हो भने यो चाहिँ स्पष्ट छ,
it's very clear for me anyway,
मेरो निम्ति जे भए तापनि
that the church is like a mother.
अनि मण्डली चाहिँ एउटा आमा जस्तै हो, महत्त्वपूर्ण छ।
Very important. And looking at it like that in application,
यो चाहिँ व्यवहारिक रूपमा मैले भनेको।
okay? Everybody needs a father and a mother.
हरेकलाई चाहिँ आमा बाबुको आवश्यकता छ,
Everybody needs a church.
हरेकलाई मण्डलीको आवश्यकता छ।
You might be saved, you have a father, you're saved, but do you have a church? You know, there's many people, they don't go to church.
धेरै मानिसहरू मण्डली जाँदैनन्,
And they are born again.
उनीहरूले नयाँ जन्म पाएका छन्, उनीहरू टेलिभिजनमा हेर्छन्, उनीहरूले अरू कुराहरू सुन्छन्,
They watch it on TV. They listen to things, but they're not a part of the church.
तर उनीहरू अर्कै ठाउँमा हुन्छन्।
It's very sad.
त्यो चाहिँ दुःखलाग्दो कुरा हो।
When you have a father and no mother, you have problems.
यदि तपाईँसँग बुवा हुनुहुन्छ, आमा छैन भने समस्या हुन्छ त्यहाँ चाहिँ।
Are you with me?
सँगै हुनुहुन्छ?
You have a father and no mother, you're not going to be raised the right way.
हुनुहुन्छ नि।
यदि तपाईँको आमा हुनुहुन्न, पिता हुनुहुन्छ भने राम्रोसँग हुर्किन गाह्रो हुन्छ।
So God is our father and
त्यही भएर परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि मण्डली हाम्रो आमा जस्तै हो।
church is our mother, and we have spiritual parents.
अनि हामीसँग आत्मिक अभिभावकहरू छन्।
It's only an application.
यो चाहिँ व्यवहारिक रूपमा मात्र भनेको है मैले।
By the way, I think it's important. Some people, they have to have these long answers. Like Jesus, they would ask Jesus a question, he'd say like 2 words,
कतिपय मानिसहरूलाई लामो जवाफ चाहिन्छ, तर येशू ख्रीष्टलाई प्रश्न सोध्यो भने दुईटा शब्दमा जवाफ दिनुहुन्छ, तिनवटा शब्दमा, पाँच शब्दमा, त्यति नै हो।
3 words, 5 words, you know? So today people, they have to have so much human reasoning, you know?
मानिसहरूलाई चाहिँ अहिले विभिन्न मानवीय तर्कहरू चाहिन्छ।
What about just living by faith?
विश्वासबाट जिउँदाखेरि कस्तो होला?
Trusting the Bible.
बाइबललाई भरोसा गर्ने।
You don't have to understand it.
तपाईँले यसलाई पुरै बुझ्नुपर्छ भन्ने छैन, तपाईँ मात्र यसमा भरोसा गर्नुहोस् परमेश्वरको वचनलाई।
We just trust God's word. No missions questions?
मिसनसँग सम्बन्धित कुनै प्रश्न छैन?
That means nobody wants to go anywhere.
त्यसको मतलब कोही कतै जान चाहँदैन यहाँ, तर मजाक गर्दैछु।
I'm just joking.
धेरै लामो नबोल्नु ल, माइकले हान्नु होला।
सबैलाई जय मसीह। मैले लगभग विश्वास गरेको 40 वर्ष भयो। मेरो आमा मण्डली चाहिँ धरानको अनुग्रह चर्च है। तर मैले यति कुरा अहिलेसम्मको अनुभवमा पनि देखेको थिइनँ कि जसरी ग्रेटर ग्रेसले जुन चेलापन एउटा प्रडक्ट गर्छ, मिसनरी पठाउँछ हरेक ठाउँमा। अब एउटा सानो भाडाको घरमा बसेर कति 24-25 वर्षको अन्तरालमा यति धेरै चर्चहरू प्रोडक्ट भइसकेको छ, किनकि उहाँहरूले चाहिँ सठिक त्यो मिसनरी प्रोडक्ट चाहिँ यो धेरै इम्पोर्टेन्ट कुरा रहेछ। र अनि त्यसले गर्दाखेरि म पनि यहाँ Student नै हो, Only
Is it a question? Is it a question or a comment?
के प्रश्न हो कि के हो तपाईँको? प्रश्न गरे कि
What's your question?
Question हो कि कमेन्ट?
प्रश्न गरे?
कमेन्ट जस्तो भयो।
Yeah, but don't make it too long.
So खुसी लाग्यो र धेरै राम्रो पनि छ।
धेरै लामो नभन्नुहोस्।
र म यहाँ नआइपुगेको भए सायद मलाई यो थाहा हुँदैन थियो। र ग्रेटर ग्रेसले धेरै राम्रो काम गरिरहेको छ, खुसी लाग्यो। धन्यवाद।
So he's so thankful for Greater Grace Ministry.
Thank you.
धन्यवाद, धन्यवाद प्रभु।
Thank the Lord. Amen.
So
Here's a question. That's good. Thank you.
धन्यवाद छ तपाईँलाई त्यसको। This is in Nepali.
This is Hindi. I can't read it.
So नेपालीमा छ।
No, Nepali.
Yeah, this is Nepali.
Sorry. Oh, I forgot where I was.
But Hindi and Nepali is like same. So we preach about tenth, giving tenth, offering, tithe.
Doing what? Oh, yeah.
Yeah, we teach about that, but still our believers are not giving. So what to do?
That's because they're disobedient.
यहाँ चाहिँ एउटा प्रश्न छ, निरन्तर रूपमा सिकाउँदा पनि दशांश दिँदैनन् भने ती विश्वासीहरूलाई कसरी भन्ने?
That's why God doesn't bless them.
उनीहरूले आज्ञा उल्लङ्घन गरेका छन्, त्यही भएर परमेश्वरले उनीहरूलाई आशिष दिनुहुन्न।
If you don't tithe, God will not bless you.
यदि तपाईँले दशांश दिनुहुन्न भने परमेश्वरले आशिष दिनुहुन्न।
Maybe the devil will bless you. I don't know.
सायद शैतानले चाहिँ आशिष देला। त्यसो भए
The devil can give money.
शैतानले पनि पैसा दिन सक्छ।
Remember he said to Jesus, bow to me, I'll give you the kingdoms of the world.
येशू ख्रीष्टलाई के भने थाहा छ? मेरो अगाडि आएर मेरो आराधना गर, म सारा संसार तिमीलाई दिनेछु।
The devil has satanic blessings.
अनि शैतानसँग शैतानिक आशिष छ।
I got a new job.
मैले नयाँ काम पाएँ
It's on Sunday all day.
अनि पुरै शनिबार जानुपर्ने भयो, त्यो दिन त सङ्गति आउनुपर्ने थियो।
Oh, that's church day. Satan gave you that job.
शैतानले तपाईँलाई त्यो जागिर दियो।
Yeah.
Satan gave you that job because it keeps you away from church.
शैतानले चाहिँ त्यो जागिर दियो, कारण यसले मण्डलीबाट टाढा राख्यो तपाईँलाई।
I've been blessed, yeah, by Satan.
म आशिषित भएँ भन्नु होला, तर शैतानद्वारा हो।
God's blessings draw us to him.
अनि परमेश्वरको आशिषले हामीलाई उहाँतिर खिच्नुहुन्छ।
Do you have another one?
No.
Are you sure?
Yeah, it's just you answer.
Is today Sunday?
Yeah.
Oh.
Sunday.
Okay. Sunday. But your Sabbath day is Saturday, right?
सङ्गति चाहिँ शुक्रबार।
Oh. I want to thank you for coming today, even though it's not Saturday.
शनिबार नभएर पनि तपाईँहरू यतिका धेरै आउनुभयो, म खुसी छु तपाईँहरू आउनुभएकोमा।
It's great for me to be here and to see all these people that come.
अनि यी मानिसहरूलाई तपाईँहरूलाई देख्दाखेरि अत्यन्तै महिमा भनौँ, अत्यन्तै ठुलो आनन्द महसुस।
You've done well. You have good leaders. You have good leaders.
तपाईँहरूसँग राम्रो अगुवाहरू हुनुहुन्छ।
Dr. Stevens said to me once,
doctor स्टिभनले एकपटक उहाँलाई भन्नुभयो,
be happy if one person will listen to you.
खुसी हौ, एउटा व्यक्तिले मात्र तिमीलाई सुन्यो भने पनि खुसी हौ।
That's what he said.
उहाँले त्यही भन्नुभयो।
If you got one person that will listen to you, you've done well.
यदि त्यहाँ चाहिँ एउटा मानिसले मात्र तिमीले भनेको कुरा सुन्यो भने तिमीले राम्रो गर्यो।
Mm-hmm. I know at least Pastor Norm Pazder will listen to me.
Pastor नम पाजलले मात्र सुन्यो भने हुन्छ।
Shibeli, can I give a short comment?
You can do whatever you want. No, well, not whatever you want, but you know.
A short comment. All right. Short. Okay. Pastor Shibeli, you asked the question recently, what nations could you go to in missions near Nepal?
Me?
You asked that question to the church body.
अनि यहाँ छेउ मण्डलीलाई पास्टर सेवलीले एउटा प्रश्न सोध्नुभयो, तपाईँहरू नेपाली भएपछि कुन राष्ट्रमा जान चाहनुहुन्छ?
I have not heard the country Bangladesh mentioned.
मैले बङ्गलादेश यहाँ छेउ भनेको मैले सुनिनँ।
Okay. Not only Pastor Melvin Soanes was a key man in Nepal, we had contacts in Bangladesh and he followed up and visited him.
अनि बङ्गलादेशमा पनि त्यहाँ छेउ कोही सम्पर्कहरू थियो, अनि उहाँ त्यहाँ जानुभयो र
Maybe he should move there.
Okay.
त्यहाँ छेउ उहाँहरूसँग रहनुभयो, उनीहरूलाई पछ्याउनु भयो।
So that's my short comment is maybe Bangladesh, the capital is Dhaka, and that we spent a weekend there in 2015.
अनि 2015मा त्यहाँ छेउ उहाँहरूले समय
Yeah.
Okay.
बिताउनु भएको थियो ढाकामा।
Now talk to your wife and see if she'll go.
अनि आफ्नो श्रीमतीसँग कुरा गर्नुहोस् अनि आउनुहोस् त्यहाँ।
Yeah. No, you go with Pastor Melvin and your wife.
अनि पास्टर मेलविनसँग जान चाहनुहुन्छ जानु, अनि तपाईँ आउनेछन्।
And then others will join you.
अब
And I'll even support you.
म तपाईँलाई सपोर्ट पनि गरौँला।
Okay, Azure.
$5 a month. I don't know. Where's Pastor Melvin? Is he there?
Pastor Melvin त्यही हुनुहुन्छ नि?
Yeah, we had, yep, he followed up with 3 comments.
Is he going to go?
यो तपाईँ जानुहुन्छ त्यहाँ?
Huh? He's not saying anything.
बोल्दै हुन्न, जाने हो भनेर सोद्धाखेरि।
I was answering a question you asking what nations? I'm just suggesting maybe Bangladesh, Dhaka, or Chittagong.
Bangladesh, yeah. Yeah.
Chittagong
Chittagong.
What's that? Is that a country?
That's a city in the south
City.
Oh, it's a city, yeah.
of Bangladesh. And can I have one more sentence and I'm done? All right. I was there for the weekend and I saw the people in Dhaka, Bangladesh.
उहाँ चाहिँ त्यो ढाका बङ्गलादेशमा हुनुहुन्थ्यो, त्यहाँ पुग्नुभएको थियो र मानिसहरूलाई हेर्नुभएको थियो।
I would walk on the street and I would look in their faces.
उहाँ बाटोमा हिँड्दै गर्दाखेरि ती मानिसहरूको अनुहार हेर्दै हुनुहुन्थ्यो।
They seemed most oppressed and they had no good news. They all seemed to be very oppressed.
उनीहरूलाई अत्यन्तै दुःख दिएको जस्तो थियो होइन, उनीहरूलाई चाहिँ राम्रो अनुहारै थिएन भनौँ न, उनीहरू खुसी हुन सक्ने थिएन, उनीहरूलाई दबाइएको थियो जस्तो देखिन्थ्यो।
Perhaps that's a nation they need the good news of the gospel.
उनीहरूसँग कुनै सुसमाचार थिएन, सायद तिनीहरूलाई चाहिँ सुसमाचारको आवश्यकता छ।
I mean, there could be somebody sitting here. God speaks to you.
सायद यहाँ बसेको मध्ये कसैलाई त्यो विषयमा बताउन सक्नुहुन्छ।
I hear a voice behind me.
यहाँ पछाडिबाट आवाज आइरहेको छ,
Yeah, who knows?
के थाहा होइन कसलाई के हुनु।
You can have a prayer meeting.
तपाईँले प्रार्थनाको सभा गर्दै गर्दा
See, this is important. I didn't make this point
यो चाहिँ महत्त्वपूर्ण छ जुन एउटा बुँदा म यहाँ भन्दैछु।
Prayer is talking to God about people.
प्रार्थना मानिसको विषयमा परमेश्वरसँग कुराकानी गर्ने हो।
The gospel is talking to people about God.
सुसमाचार मानिसहरूसँग परमेश्वरको विषयमा कुरा गर्ने हो।
It all requires talking.
अनि यहाँ चाहिँ बोल्न आवश्यक छ।
Talking to God about people,
परमेश्वरसँग मानिसहरूको विषयमा कुरा गर्ने, मानिसहरूसँग परमेश्वरको विषयमा कुरा गर्ने।
talking to people about God. And some people, they don't even want to consider prayer.
कतिपय मानिसहरूले प्रार्थनाको विषयमा सोच्नै चाहँदैनन्,
Maybe they're afraid God would speak. I don't know.
सायद परमेश्वर बोल्नुहुन्छ कि भनेर डराउँछन् होला। त्यही भएर
Don't find your, listen, I myself, at 78 years old,
म आफै पनि 78 वर्षको उमेरमा छु,
I don't have a mind of settling in
अनि मसँग चाहिँ त्यस्तो मन छैन,
and settling down.
आफैले हार खाने अथवा यहीँ रहिरहने मन छैन।
I can still have a desire to church plant.
मलाई अझैसम्म पनि मण्डली स्थापना गर्ने इच्छा छ।
Sometimes I think all the stuff with missions would just go away and I could just go plant a church somewhere.
अनि त्यसो भने मिसन सबै यताउति होला, तर जानुहोस् र मण्डली स्थापना गर्नुहोस् कतै गएर।
I said to Pastor Scheller, maybe I'm going to go plant a church.
उहाँले पास्टर स्यालरलाई भन्नुभयो, म गएर अब सायद मण्डली स्थापना गर्छु होला।
He said, hey,
उहाँले भन्नुभयो, हे हे,
you're not leaving me alone here.
मलाई एक्लै नछोडेर नजाऊ भन्नुभयो।
So I don't know what to do.
अनि उहाँलाई थाहा छैन के गर्ने।
Oh, but he said, if God calls you, go.
यदि परमेश्वरले बोलाउनु भयो भने जाऊ भन्नुभयो। फेरि
I don't know.
मलाई थाहा छैन।
What time do we end? 2? That's 2 minutes. We have 2 minutes for one question.
अब 2 मिनट छ एउटा प्रश्नको निम्ति।
What time is the meeting tomorrow? 10 o'clock or 11?
भोलि कति बजे हो? 10 बजे हुन्छ।
10? 10 tomorrow.
भोलि बिहान 10 बजे हुन्छ है।
I think these people are great because they can listen for hours.
तपाईँ मानिसहरू अत्यन्तै अद्भुत हुनुहुन्छ, कारण घन्टौँसम्म तपाईँ सुन्न सक्नुहुन्छ,
We've been speaking for 4 hours, right?
4 घन्टासम्म पनि सुन्न सक्नुहुन्छ।
10 o'clock. What time did we start? Yeah, 4 hours.
10 के अरे 4 घन्टा सुन्नुभयो तपाईँहरू।
I don't think I can listen for 4 hours.
मलाई पनि लाग्दैन कि म 4 घन्टासम्म सुन्न सक्छु भनेर।
Although I have to listen to myself. But
यदि मैले आफैलाई सुन्नु पर्यो भने चाहिँ सक्दिनँ होला।
I think you have great meekness
तपाईँहरूसँग ठुलो नम्रता छ मण्डली भएको हुनाले,
as a church. And it's very commendable.
यो चाहिँ आदरयोग्य छ यो कुरा।
That's why God will use you
त्यही भएर परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ बङ्गलादेशमा जानको निम्ति।
to go to Bangladesh. Maybe it's you.
Yeah, I'm ready to go.
It could be. Are you ready to go?
Yeah.
How many children do you have?
Two.
2. They'll have fun.
राम्रो हुन्छ।
See, your pastor said yes.
Yes.
So we're commissioning you. Today he's going to Bangladesh.
Maybe.
Amen?
Amen. Yeah.
Yes, sir. Yes, sir. You're taking yes, sir, with you.
तपाईँ चाहिँ मसँगै जाने है बङ्गलादेश।
Yes. Amen. Father, thank you today.
पिता धन्यवाद।
Bless our leadership meeting tonight.
आज बेलुकाको लिडरसिप मिटिङलाई आशिष दिनुहोस्।
Come if you want.
यदि तपाईँ चाहनुहुन्छ भने आउनुहोस्, तपाईँहरू आउनु चाहनुहुन्छ आउनुहोस्।
I don't care who comes. Thank you.
धन्यवाद।
Protect people.
मानिसहरूलाई सुरक्षा दिनुहोस्।
Bring us back tomorrow with a great expectation.
भोलि बिहान हामीलाई ठुलो अपेक्षाका साथ ल्याउनुहोस्।
Thank you, Jesus.
धन्यवाद येशू।
Amen.
आमेन।
बेलुकाको लिडरसिप मिटिङ चाहिँ 6:30 बजे हुनेछ सेफ हाउसमा। जतिजना आउन चाहनुहुन्छ। 6:30, 6 o'clock। Okay, माफ गर्नु होला, 6:30 बजे होइन, 6 बजे हुनेछ। अनि हामी सबैजना त्यहाँ भेला हुन सक्छौँ। आमेन। हजुर, भोलि चाहिँ 10 बजे हामी यहीँ भेला हुनेछौँ। ए हो, सरी, होइन, यहीँ भेला हौँला फेरि, होइन, यहाँ हामी हुँदैनौँ, हामी चर्चमा भेला हुनेछौँ, होइन। तपाईँहरू सबैजनालाई स्वागत छ।
आमेन।
The same one?
भोलि बिहानको ब्रेकफास्ट पनि चर्चमै हुन्छ है। बेलुकाको खाना यहीँ हुन्छ आजको, भोलिदेखि सबै कुरा उतै चर्चमै हुन्छ।